प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि आज खोइ एउटा फाइल अगाडि बढाउने हिम्मत गर्नुभएको छ उहाँहरूले? केही राजनीतिक दलका नेताहरूलाई प्रतिशोध साध्न उहाँहरू लाग्नु भएको छ। रवि लामिछाने निर्दोष, केही पनि गर्नु पर्दैन, उहाँको बारेमा अनुसन्धानै हुन सक्दैन भनेर उहाँहरू सदनमा कुर्लेको कुर्ले गर्नुभयो, एमालेको नेताहरू कुर्लेको कुर्ले गर्नुभयो। आज उहाँहरू के गरिराख्नु भएको छ? रवि लामिछाने पक्रेकोमा हाम्रो कुनै टाउको दुखाइ छैन। आफ्ना मान्छे चोख्याउने अनि अरूलाई छानी छानी लगेर डाम्ने यस्तो गर्न पाइन्छ? एमालेको नेताहरूको बारेमा प्रश्न उठेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। नेपाली कङ्ग्रेसको नेताहरूको बारेमा प्रश्न उठेको छ र प्रश्न उठेको मान्छे क्याबिनेटमा हुनुहुन्छ, शक्तिशाली मन्त्रीको रूपमा हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले राज्यको एउटा गर्व गर्न लायकको संरचना बन्यो नि, चाहिँ विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङजी रहनु, आज कुन ढङ्गको आँखाको कसिङ्गर बनाएर कुलमान घिसिङजीको बारेमा उहाँहरू भन्नुभएको छ। यो देशलाई अलिकति नयाँ केही दिनुपर्छ, राम्रो गर्नुपर्छ भनेर मान्छेहरूसँग किन उहाँहरूको वैरभाव भइरहेको छ? बहालवाला विभागीय मन्त्रीजीले हिजो एउटा मिडियामा भन्नुभएछ, मलाई त दया पनि लाग्यो, फिरौती उठाए जस्तो गरेर। त्यसो भन्न मिल्छ? एउटा सामान्य नागरिकलाई गर्ने व्यवहार र केही व्यापारीहरूलाई गर्ने व्यवहार किन यस्तो फरक हो? के आधारमा यो सरकार चलेको हो? कसरी उहाँहरू अगाडि बढ्न खोज्नु भएको हो? कहाँ लिएर जान खोजेको यो देशलाई? आफ्ना केही मान्छेहरू गिरफ्तार पर्ने डरले उहाँहरूले चाहिँ रातारात यो प्रकारको गठबन्धन तयार पार्नुभयो। बालुवाटारमा बसेर एउटा व्यापारीसँग सौदा गर्नुहुन्छ अनि एमाले र एउटा व्यापारीको विषय हो, एउटा पार्टी वा एउटा नेता र व्यापारीको विषय हो मात्रै भनेर भन्न पाइन्छ? दुई दलले मात्रै यो देश चलाउँछु भन्ने कानुन ल्याएर देखाउनुहोस्, दुई दलले मात्रै यहाँका समस्याको समाधान गरेर देखाउनुहोस्। त्यो तपाईँहरूको बसको कुरा होइन। यसैबाट पनि प्रमाणित हुन्छ कि यो सरकार धेरै लामो, धेरै अगाडि जान सक्दैन। नेकपा एमाले मिलेर बनेको केपी ओली नेतृत्वको सरकारले प्रशासनिक ढङ्गले गरिने कामहरूको बारेमा आफैले आफ्नो बखान गरेर उहाँहरू हिँडिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले आफूलाई 70 नम्बर दिएर हिँडिराख्नु, विद्यार्थीले आफ्नो कपी आफै काटेर आफूले आफैलाई प्रथम घोषणा गरेको शैलीमा उहाँहरू हिँडिराख्नु भएको। अहिलेको सरकार सम्पूर्ण रूपले असफल छ। संविधान संशोधनको बारेमा एउटा सामान्य चर्चा गर्ने नैतिकता, सामान्य चर्चा गर्ने आँट पनि उहाँहरूले गर्नुभएको छ र त्यसमा हामीले उहाँहरूको नियतमाथि गम्भीरतापूर्वक आशंका पनि गरिरहेका छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको केपी ओली नेतृत्वको सरकारले भर्खरै 100 दिन पुरा गरेको छ र 100 दिनको सन्दर्भमा यसले के काम गर्यो भन्ने कुरा महेशजीले केही पोइन्टहरू यहाँ राख्नु। ती बुँदाहरू, ती विषयहरू एक प्रकारले भन्दाखेरि हास्यास्पद छन्। देशको सबभन्दा ठुला दुईटा राजनीतिक दलहरू मिलेर बनेको सरकार, लामो लोकतान्त्रिक इतिहास भएका पार्टीहरू मिलेर बनेको सरकारले के काम गर्यो त भन्दाखेरि ठेकेदारहरूलाई भुक्तानी दिने काम गर्यो, दुध किसानहरूलाई भुक्तानी दिने काम गर्यो। यस्ता प्रकारका लिस्टहरू वितरण गरेर यस्तो प्रकारको सामान्य दैनिक जीवनमा प्रशासनिक ढङ्गले गरिने कामहरूको बारेमा आफैले आफ्नो बखान गरेर उहाँहरू हिँडिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले आफूलाई 70 नम्बर दिएर हिँडिराख्नु, विद्यार्थीले आफ्नो कपी आफै काटेर आफूले आफैलाई प्रथम घोषणा गरेको शैलीमा उहाँहरू हिँडिराख्नु भएको छ। त्यसकारणले अहिलेको सरकार जसरी यो 100 दिन यसले बिताएको छ, यो सम्पूर्ण रूपले असफल छ र यसले देशको नेतृत्व गर्न, अहिलेको आवश्यकताहरूलाई परिपूर्ति गर्न र संविधानलाई ठिकसँग कार्यान्वयन गर्न समेत यो सरकारले सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। हामीले सरकारको गठन संसदभित्रबाट भएको र त्यो संसद जनताको जनादेशबाट निर्माण भएको हुनाले सरकारको कानुनी वैधताको बारेमा त प्रश्न उठाउँदैनौँ, उठाएका पनि छैनौँ, तर यो सरकारले यो 100 दिनमा आफ्नो नैतिक वैधता सम्पूर्ण रूपले समाप्त पारेको छ। त्यसकारणले यो सरकारबाट कुनै कुराको आशा गर्नु, कुनै कुराको अपेक्षा गर्नु गलत हुन्छ। यो सरकारले कुनै नयाँ काम गर्छ भनेर सोच्नु अहिलेको सरकारलाई, सरकारको नेतृत्वलाई, प्रधानमन्त्रीजीलाई ठिकसँग नबुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँहरूले सरकार गठन गर्ने बेलामा भन्नुभएको थियो हामी संविधान संशोधन गर्छौँ। यो 100 दिनको बेलामा उहाँहरूले के गर्नुभयो? संविधान संशोधनको बारेमा एउटा सामान्य चर्चा गर्ने नैतिकता, सामान्य चर्चा गर्ने आँट पनि उहाँहरूले गर्नुभएको छैन। हुन त उहाँहरूले गर्न खोज्नु भएको संविधानको संशोधन।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अहिलेको देशको आवश्यकतालाई अग्रगामी ढङ्गले समाधान गर्नेतिर होइन, उहाँहरूले के गर्न खोज्नु भएको हो भन्ने कुरा प्रष्टै पनि छ र त्यसमा हामीले उहाँहरूको नियतमाथि गम्भीरतापूर्वक आशंका पनि गरिरहेका छौँ। किनभने पत्रकार साथीहरू, एउटा कुरा हामीले हमेसा ख्याल गर्नुपर्छ कि माओवादी पार्टीको उदय, माओवादी पार्टीलाई नेपाली जनताले साथ र समर्थन नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार चलाइसकेपछिको स्थितिमा गरेको। माओवादी पार्टी नेपाली कङ्ग्रेस वा नेकपा एमाले जस्तै जस्तै पार्टी होइन हो। हामीले भनेका छौँ यो बिचमा हाम्रा कतिपय कमी कमजोरीहरू भए, हामीले कतिपय कुरा ठिकसँगले पर्फर्म गर्न सकेनौँ, यो कुरा हामीले स्वीकार गरेका छौँ। र नेपाली कङ्ग्रेस र नेकपा एमाले आज जसरी एउटा सरकारमा सँगै बसेर काम गर्न खोजिराख्नु भएको छ र त्यसमा असफल हुनुभएको छ, त्यसले के प्रमाणित गर्छ भने यो देशको नेतृत्व गर्ने भिजन र यो देशको नेतृत्व गर्ने लिडरसिप दुवैको अभाव यी दुवै पार्टीहरूमा छ भन्ने कुरा देखिन्छ। र उहाँहरूले अब यो देशको सही ढङ्गले नेतृत्व गर्न, संविधानको सही ढङ्गले कार्यान्वयन गर्न र यो संविधानलाई अग्रगामी हिसाबले जनताको आवश्यकता अनुरूप आवश्यकता अनुसार परिमार्जन गर्दै लिएर जाने काम पनि उहाँहरूले गर्न सक्नुहुन्न भन्ने कुरा देखिएको छ। यो संविधान माओवादी पार्टीको एउटा ब्रेन चाइल्ड हो। उहाँहरूले अहिले जसरी भनिराख्नु भएको छ, भर्खरै महेशजीले पनि भन्नुभयो हामीले सहमत गरायौँ, माओवादीलाई लिएर आयौँ। उहाँहरूले लिएर आएको कि माओवादीले लिएर आएको उहाँहरूलाई? यहाँ उहाँहरूले त 47 सालको संविधानमा यो देशलाई लिएर हिँडिराख्नु भएको थियो, पटक पटक अस्थिरता दिइराख्नु भएको थियो, राजासहितको लोकतन्त्रको चाहिँ बखान गरेर उहाँहरू हिँडिराख्नु भएको थियो। यसमा म धेरै लामो जान चाहन्न। त्यसकारण यो हामी सबैको हो, हामीले ल्यायौँ कसैलाई भनेर भन्नु त्यो अनैतिक कुरा हो, त्यो अराजनीतिक कुरा हो। त्यो नेपाली कङ्ग्रेसले पनि माओवादीले ल्याएको होइन, एमाले पनि माओवादीले ल्याएको होइन। हामी सबै एउटा नयाँ आवश्यकताको आधारमा राजाले देशलाई जुन ढङ्गले बर्बादीतिर लिएर जान खोजे, निरङ्कुशता लाद्न खोजे, त्यसको कारणले र लोकतन्त्रको प्रति माओवादीको प्रतिबद्धताको कारणले पनि आज हामी सबै यो ठाउँमा छौँ। र माओवादी यो संविधानप्रति कति प्रतिबद्ध छ भन्ने कुरा त हामीले एउटै पार्टी हुँदाखेरि पनि केपी ओलीको नेतृत्वमा सरकार थियो, झन्डै दुई तिहाई वरिपरिको सरकार थियो, नेपाली कङ्ग्रेसको साथीहरू होपलेस भएर सुतेर बसिराख्नु भएको थियो। हामीले हो गएर बुढा नीलकण्ठबाट शेरबहादुर देउवाजीलाई उठाएर ल्याएर सरकारको नेतृत्व गर्ने ठाउँसम्म राखेर यो देशलाई एउटा नयाँ ठाउँमा लिएर जानुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर भनेको। महेशजी अहिले नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु, तर जुन ढङ्गले उहाँहरूले आज मेनुपुलेट गर्न खोज्नु भएको छ यो स्थिति सही हो जस्तो मलाई लाग्दैन। सरकारले सुशासनको क्षेत्रमा हेर्नुहोस्, हिजो भ्रष्टाचारका फाइलहरू खोलेका थिए भटाभट प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, आज खोइ एउटा फाइल अगाडि बढाउने हिम्मत गर्नुभएको छ उहाँहरूले? हिजोका बालुवाटारको जग्गाको भ्रष्टाचारको काण्ड, बाल मन्दिरका जग्गाका भ्रष्टाचारका काण्ड, सरकारका अन्य चाहिँ गतिविधिहरूमा देखा परेका भ्रष्टाचारका काण्डहरूमा आजको सरकार त्यसलाई अगाडि बढाउने होइन, देशको हितमा होइन कि खास खास मान्छेहरूलाई, आफ्नो पार्टीलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो फेभर गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्नेतिर उहाँहरू लागिराख्नु भएको छ। त्यसको एउटा उदाहरण त नेपाल विद्युत प्राधिकरण नै हो। नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले राज्यको एउटा गर्व गर्न लायकको संरचना बन्यो नि यो केही वर्षमा माओवादीको नेतृत्वको सरकार हुँदाखेरि र अघि पछि पनि उहाँ अरू पार्टीहरूले नेतृत्व गर्दाखेरि पनि उहाँ चाहिँ विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङजी रहनु, आज कुन ढङ्गको आँखाको कसिङ्गर बनाएर कुलमान घिसिङजीको बारेमा उहाँहरू भन्नुभएको छ। एउटा कर्मचारीलाई संरक्षण गर्ने कुरा वा विरोध गर्ने कुरा यो होइन। यो देशलाई अलिकति नयाँ केही दिनुपर्छ, राम्रो गर्नुपर्छ भनेर मान्छेहरूसँग किन उहाँहरूको वैरभाव भइरहेको छ? किन त्यो मान्छे उहाँहरू देखिराख्न सक्नुभएको छैन? राम्रो भइरहेको संस्थाहरूलाई किन धाराशायी पार्न खोजिराख्नु भएको छ? यसले चाहिँ गम्भीर प्रश्न खडा गरेको छ। बहालवाला विभागीय मन्त्रीजीले हिजो एउटा मिडियामा भन्नुभएछ, मलाई त दया पनि लाग्यो, फिरौती उठाए जस्तो गरेर। त्यसो भन्न मिल्छ?
एउटा सामान्य नागरिकले कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा फर्म दर्ता गरेर एउटा सानो काम गर्न आँट्यो भने र त्यो काम, त्यो फर्म प्रकारान्तरले राम्रोसँग चल्न सकेन भने त्यो बन्द गर्न कति हैरानी खेप्नुपर्छ आम नागरिकलाई थाहा छ नि। कतिवटा ट्याक्सका चाहिँ क्लियरेन्सका अथवा त्यसलाई बन्द गर्नेको अथवा अगाडि बढाउने सन्दर्भमा कति ठाउँमा एउटा मान्छेले धाउनुपर्छ हामीलाई थाहा छ नि। एउटा सामान्य नागरिकलाई गर्ने व्यवहार र केही व्यापारीहरूलाई गर्ने व्यवहार किन यस्तो फरक हो, किन हो? यो प्रश्न गम्भीर प्रश्न हो र यो प्रश्नको जवाफ आम जनताको सामु उहाँहरूले दिनुपर्छ। एउटा दुईटा मिडियाको कुरा वा एउटा दुईटा पार्टीको नेताहरूको मात्र यो विषय होइन। त्यसकारणले सुशासनको सन्दर्भमा उहाँहरू चाहिँ सम्पूर्ण रूपले असफल हुनुभएको छ। यति अरू त छोडौँ, सरकारले न्यूनतम चाहिँ साझा कार्यक्रम, कमन मिनिमम प्रोग्राम पनि सार्वजनिक गरेको छैन। के आधारमा यो सरकार चलेको हो, कसरी उहाँहरू अगाडि बढ्न खोज्नु भएको हो, कहाँ लिएर जान खोजेको यो देशलाई भन्ने कुराको कुनै अत्तोपत्तो छैन। कुनै अमुक व्यापारी कहाँ बसेर जसरी आफ्ना केही मान्छेहरू गिरफ्तार पर्ने डरले उहाँहरूले चाहिँ रातारात यो प्रकारको गठबन्धन तयार पार्नुभयो। त्यसले मलाई त के लाग्छ भन्दाखेरि एउटा नेपाली कङ्ग्रेस जस्तो पार्टीको नेताहरूले यसलाई कसरी टोलरेट गरिराख्नु भएको छ, नेकपा एमालेका चाहिँ लामो सङ्घर्ष गरेको इतिहास बनाएका साथीहरूले यसलाई कसरी चाहिँ संरक्षण गरिराख्नु भएको छ, बडो अचम्म लाग्छ हामीलाई। प्रधानमन्त्रीजी बालुवाटारमा बसेर एउटा व्यापारीसँग सौदा गर्नुहुन्छ, यो यति जग्गा हाम्रो पार्टी कार्यालयको लागि दिनु अनि हामी तपाईँलाई अरू केही कुराहरूमा कन्सिडर गरौँला। अनि एमाले र एउटा व्यापारीको विषय हो, एउटा पार्टी वा एउटा नेता र व्यापारीको विषय हो मात्रै भनेर भन्न पाइन्छ? त्यस्तो हो? नेकपा एमाले भनेको एउटा व्यक्ति मात्रै हो भने पनि उसले जवाफ दिनुपर्छ, हाम्रो देशको कानुन अनुसार जवाफ दिनुपर्छ र ती कुराहरूको चाहिँ सोसल अडिट पनि त्यसको हुनुपर्छ। सरकारको सञ्चालन गरिरहेको, नेतृत्व गरिरहेको पार्टीले बालुवाटारमा बसेर एउटा व्यापारीसँग गरेको सम्झौता र त्यसको आधारमा चाहिँ उसलाई सजाय, राज्यको तर्फबाट सजायको भागीदार हुनुपर्ने, राज्यको अहिले पनि मासिक तारिख खेपिरहेको एउटा व्यक्तिलाई जुन ढङ्गको चाहिँ फेभर आज प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ, त्यसले उहाँको यात्रा, उहाँहरू अगाडि जान खोजिराखेको ठाउँ चाहिँ सही ठाउँ हो भन्ने हामीलाई लागेको छैन। त्यसकारणले सुशासनको कोणबाट यो सरकार असफल छ। विदेशी मित्र राष्ट्रहरूले पनि सँगको सम्बन्धमा पनि यो सरकार त्यति राम्ररी अगाडि बढेको देखिँदैन। प्रधानमन्त्रीज्यूले भारतको प्रधानमन्त्रीज्यूलाई न्युयोर्कको समिटमा, युएनको समिटमा भेट्नुभयो र उहाँलाई मलाई बोलाइदिए हुन्थ्यो भन्ने उहाँले अपेक्षा गर्नुभएको थियो, लबिङ गर्नुभएको थियो, तर उहाँको भारत भ्रमण हुन सकेन। चीनको भ्रमण पनि उहाँको हुन सकेन। अरू कुनै पनि देशको द्विपक्षीय मामलामा उहाँको भ्रमण हुन सकेको छैन। अन्तर्राष्ट्रिय मामलाको ज्ञाता नै हुनुहुन्छ नेपाली कङ्ग्रेसको नेता जो यहाँ अगाडि हुनुहुन्छ। यसरी हेर्दाखेरि के छ भने अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि र देशभित्र कुनै नयाँ जागरण पैदा गर्ने हिसाबले पनि प्रधानमन्त्रीजी सफल भइराख्नु भएको छैन, यो सरकार सफल भइरहेको छैन। उहाँहरूले दुई दलीय व्यवस्थाको परिकल्पना गर्नुभयो, देखाउनुहोस् न, दुई दलले मात्रै यो देश चलाउँछु भन्ने कानुन ल्याएर देखाउनुहोस्, दुई दलले मात्रै यहाँका समस्याको समाधान गरेर देखाउनुहोस्। त्यो तपाईँहरूको बसको कुरा होइन, त्यो नेपाली कङ्ग्रेस र नेकपा एमाले सक्ने कुरा पनि होइन र उहाँहरूले सक्नुहुन्न भन्ने कुरा त अहिले पनि प्रमाणित भएको छ। उहाँहरूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्नुभयो, यसैबाट पनि प्रमाणित हुन्छ कि यो सरकार धेरै लामो, धेरै अगाडि जान सक्दैन। उहाँहरू ल्याउन आँट्नुभयो, तयारी गर्नुभयो र फेरि पछाडि हट्नु पर्यो प्रधानमन्त्रीज्यूलाई। गठबन्धनभित्र उहाँलाई सहजता छैन। उहाँले लामो समयसम्म काम गर्न पाउँछु मैले भन्ने उहाँले ठान्नु भएको छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि नै यति महिना, यति दिन, यति समयपछि मैले छोड्नुपर्छ र फलानुलाई छोड्छु म भनेर उहाँले भनेको भने हुनुहुन्छ। हामी प्रतिपक्षले केही पनि गरेका छैनौँ। 100 दिनसम्म सरकारले काम गरोस्, त्यसपछि मात्रै हामी सडकमा निस्केर खबरदारी गरौँला भन्ने कुराको सचेतता माओवादी केन्द्र लगायतको सबै विपक्षी दलहरूले गरेको स्थिति हो। हामीले 100 दिनको बिचमा सदनमा उभिएर बोलेको कुरा पनि उहाँहरूलाई मिठो लाग्दैन भने त्यो उहाँहरूको समस्या हो। संसदभित्र छलफल हुन्छ, बहस हुन्छ। पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले संसदमा विषयहरू राख्नुभएको हो, तर सार्वजनिक रूपले हामी 100 दिन बितेपछि मात्रै सडकमा आएका छौँ र सडकबाट सरकार ढाल्न पनि हामीले भनेका छैनौँ। संसदको काम हो त्यो। हामीले सडकबाट खबरदारी गर्छौँ र राज्य उत्तरदायीपूर्ण हुनुपर्छ र राज्यले जनताका समस्याहरूलाई समाधान गर्नेतिर ध्यान दिनुपर्छ भन्ने कुरा हामी अगाडि बढाउँछौँ। उहाँहरूले सक्नुभएको छैन त्यो कुरा हामीले उठाउँदा उहाँहरूको टाउको दुखिराखेको छ। यत्रो विपद आयो, बाढी पहिरो आयो, बीपी राजमार्ग अहिले पनि एउटा धराप थापेको, एउटा एम्बुस थापेको सडक जस्तो छ। कति बेला कहाँ दुर्घटना हुन्छ भनेर भन्न सकिँदैन। जिल्ला जोड्ने नाकाहरू बन्द भएका छन्, पुलहरू बगेका छन्, यातायातको सार्वजनिक यातायातको अवस्था नाजुक छ, मान्छेहरू हिँड्न सक्दैन, दुर्घटना भएको छ। सरकारले केही पनि गर्न सकेको छैन। रातारात सबै कुरा हुन्छ भन्ने कुरा होइन, तर सरकारको इन्स्टिट्युसनल क्यापासिटी के छ आज त्यो कुरा हामीले हेरौँ न। विपद व्यवस्थापनका हाकिम साहबहरू विदेश भ्रमण गर्न जानुभएको छ, यहाँ यत्रो विपद छ, उहाँहरूलाई कुनै मतलब छैन। काठमाडौँको बल्खुमा मान्छे चाहिँ छानामा बसेर कति घन्टादेखि गुहार गुहार भनिरहेको छ, गृहमन्त्रीजीले हामीले बचाउन सकेनौँ भनेर सार्वजनिक रूपले बोल्नु भएको छ। अर्को कोही मान्छेले गएर बचाउन सक्ने, एउटा सिभिलियनले गएर बचाउन सक्ने, तर राज्यको सुरक्षाको अङ्गहरू, राज्यको यस विपद सम्बन्धी तालिम गरेका करोडौँ रुपियाँ त्यसमा खर्च भएर विभिन्न ढङ्गले संरचना निर्माण गरेका निकायहरूको स्थिति यस्तो खालको छ। यसरी राज्य विपद व्यवस्थापनमा असफल भएको छ, राज्य सुशासनमा असफल भएको छ, राज्य नागरिकहरूलाई आशा जगाउने कुरामा असफल भएको छ, राज्यले लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्ने कुरामा असफल भएको छ र यो लामो समयसम्म जान सक्छ भन्ने हामीलाई लागेको छैन। यसरी केपी ओलीको नेतृत्वको सरकार चाहिँ असफलताको दिशामा छ र यो असफलताले यो सरकार आफै एक दिन चाहिँ फतक्क कुहिएर झर्छ भन्ने हामीलाई लागेको छ। अहिले यहाँ महेशजीले त भन्नुभयो अहिले रनवेमा छौँ, हामी टेक अफ गर्छौँ भन्नुभयो, उहाँहरू रनवेमै छोडिदिएको राम्रो हुन्छ। यस्ता कच्चा पाइलटहरूले प्लेन उडाउनु भयो भने त्यो प्लेनको दुर्घटना निश्चित छ। त्यस कारणले दुर्घटना हुनेतिर देश नजाओस् भन्ने कुरामा हामीले देखिसकेपछि हाम्रो खबरदारी रहन्छ। हो, टिआरसी लगायतको केही कुराहरूमा सरकारले गर्नै पर्ने काम थियो। नेपाली कङ्ग्रेस र माओवादीको बिचमा पहिला पनि पटक पटक छलफलहरू भएको, एमाले र माओवादीको बिचमा पटक पटक छलफल भएको र शान्ति प्रक्रियाको एउटा बाँकी कामको रूपमा संवैधानिक दायित्व हाम्रो अगाडि थियो। त्यो दायित्वलाई हामीले पुरा गर्नतर्फ विभिन्न पटक विगतदेखि हुँदै आएको कुरा यो सरकारको पालामा आएर केपी ओलीजीको चाहिँ सरकार भएको बेलामा त्यो अगाडि बढ्न सकेको छ। त्यसको जस संयुक्त रूपले सबै राजनीतिक दलहरूलाई जानुपर्छ। सरकारले पनि त्यसमा कुनै ढङ्गले सहजीकरण गरेको छ, त्यसमा हामीले अन्यथा भन्न मिल्दैन। तर बाँकी सबै विषयहरूमा सरकार असफल भएको छ। यो विषयलाई मैले राख्दै अब लामो कुरा गर्नुभन्दा पनि अहिले केही राजनीतिक दलका नेताहरूलाई प्रतिशोध साध्न उहाँहरू लाग्नु भएको छ। हाम्रो राज्यको के हालत छ, के स्थिति छ, हामीलाई थाहै छ। उहाँहरू नै हो। अहिले पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभयो, रवि लामिछाने निर्दोष, केही पनि गर्नु पर्दैन, उहाँको बारेमा अनुसन्धानै हुन सक्दैन भनेर उहाँहरू सदनमा कुर्लेको कुर्ले गर्नुभयो, एमालेको नेताहरू कुर्लेको कुर्ले गर्नुभयो। आज उहाँहरू के गरिराख्नु भएको छ? रवि लामिछाने पक्रेकोमा हाम्रो कुनै टाउको दुखाइ छैन, किनभने राज्यले कुनै पनि नेतालाई गिरफ्तार गर्न, कुनै पनि नागरिकलाई गिरफ्तार गर्न, कुनै पनि संदिग्धलाई गिरफ्तार गर्न राज्यको त्यो सुरक्षा निकायको त्यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकायहरूको त्यो दायित्व हो र त्यो अधिकार पनि हो। त्यो अधिकार संविधानले दिएको छ, हाम्रा कानुनहरूले दिएका छन्, त्यहाँभित्र बसेर गर्न पाइन्छ। तर आफ्ना मान्छे चोख्याउने अनि अरूलाई छानी छानी लगेर डाम्ने, यस्तो गर्न पाइन्छ? यस्तो गर्न पाइँदैन। एमालेको नेताहरूको बारेमा प्रश्न उठेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। नेपाली कङ्ग्रेसको नेताहरूको बारेमा प्रश्न उठेको छ र प्रश्न उठेको मान्छे क्याबिनेटमा हुनुहुन्छ, शक्तिशाली मन्त्रीको रूपमा हुनुहुन्छ। हिजो प्रश्न गर्ने एमाले पनि आज सरकारको नेतृत्व गरेर बसेको छ, उहाँहरूको बारेमा छानबिन हुनुपर्छ। एमाले र नेपाली कङ्ग्रेसको नेताहरू जोडिएका विभिन्न सङ्घ संस्थाहरूको बारेमा प्रश्नहरू उठेका छन्, तिनीहरूको बारेमा छानबिन हुनुपर्छ। आफ्नाहरूलाई जोगाउने र अरूलाई छानी छानीकन यो त कानुनको कुरा हो मात्रै भनेर राज्यलाई म्यानुपुलेट गरेर आफ्नो ढङ्गले चाहिँ अगाडि बढाउने जुन काम भएको छ, यो कुरा गलत छ भन्ने हाम्रो पार्टीको ठहर हो र यो कुराको विरुद्धमा हामी निरन्तर आन्दोलनमा हुन्छौँ। यो कुराको विरुद्धमा हामी निरन्तर आवश्यकता परे सडक, सदन र सबै विपक्षीहरूको साझा मोर्चाले यसलाई अगाडि बढाउँछ भन्ने हामीले ठानेका छौँ। अहिले हामी सरकारको गलत कदमहरूको विरुद्ध नैतिक ढङ्गले सदनभित्र बसेर र मैत्रीपूर्ण ढङ्गले नै छलफल गर्छौँ, किनभने विषयहरू उठाउँछौँ। किनभने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र हामी एकअर्काको निषेध गर्नुपर्ने एकअर्काका दुश्मन होइनौँ। हामीले सँगै जनआन्दोलन गरेको, हामीले सँगसँगै विगतमा विभिन्न चुनावहरू लडेको, सँगसँगै विभिन्न क्याबिनेटहरूमा चाहिँ काम गरेका साथीहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ र संविधानको हिसाबले हेर्दाखेरि हामी सहयात्रीहरू हौँ। तर आज जुन प्रकारको परिस्थिति निर्माण गर्न खोजिएको छ, केपी ओलीजीको चाहिँ नेतृत्वमा जसरी देशलाई विभाजन गर्ने, खास खास मान्छेहरूलाई छानी छानिकन चाहिँ कस्टडीमा हाल्ने, आफ्ना मान्छेहरूलाई चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने र राज्यबाट अनैतिक दोहन गरेर फाइदा लिएर अनि आफ्नो राजनीतिक दललाई सञ्चालन गर्ने काम गर्नुभएको छ। त्यसको सशक्त प्रतिवाद गरिनेछ, त्यसो गर्न दिइने छैन र सिङ्गो देशलाई एकपटक चाहिँ यो संविधान र यसले परिकल्पना गरेको व्यवस्था अनुरूप अगाडि बढाउनको लागि माओवादी पार्टीले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछ। यही कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।